नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। आजभन्दा करिब 2300 वर्ष पहिला चाणक्यले बताउनु भएको छ, यस्मिन् देशे न सम्मानो न वृत्तिर्न च बान्धव न च विद्या गमोप्यस्ति वासस्तत्र न कारयेत। यसरी बताउनु भएको छ भने यही कुरालाई अनुवादक टीएन गोपीकृष्ण अधिकारी भनेर बताउनुहुन्छ। उहाँ बताउनुहुन्छ, जहाँ सम्मान नै छैन, छैन वृत्ति र बान्धव, विद्यार्जन पनि छैन, छोडोस् त्यो स्थान सत्वर। जुन ठाउँमा, जुन देशमा सम्मान छैन, वृत्तिको कुनै सुनिश्चितता छैन, काम गरी खाने भन्ने कुनै सुनिश्चितता छैन, जहाँ आफ्ना आफन्त इष्टमित्र जनता बाँच्दाका जन्ती मर्दाका मलामी छैनन् र विद्या अध्ययनको कुनै सुनिश्चितता छैन, कहिले हडताल हुन्छ कहिले बन्द हुन्छ, त्यस्तो स्थानमा त्यस्तो देशमा नबसोस् भनेर 2300 वर्ष पहिला चाणक्यले बताउनु भएको छ। त्यो कुरा हाम्रो देशमा अहिले कहाली लाग्दो ढङ्गमा प्रस्तुत भएको छ। हरेक दिन व्यक्तिहरू यिनैको खोजीमा, वृत्तिको खोजीमा, सम्मानको खोजीमा अनि सँगसँगै विद्या अध्ययनको खोजीमा, कामका खोजीमा विदेशिनु परेको स्थिति छ। हो, हुनका लागि 8 लाख वर्ष पहिला त्रेता युगमा रामले अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, लक्ष्मणले भनेका थिए यति राम्रो लङ्का छ, सुनै सुनले भरिएको लङ्का छ, यो लङ्कामै बसौँ हामी, राज गरेर आखिरी युद्ध जित्यौँ, अब यहीँ बस्नुपर्छ भनेर भन्दाखेरि राम मानेका थिएनन्। हो, हुनका लागि यहाँ सुनै सुन छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, मलाई यसले खुसी दिँदैन लक्ष्मण। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी अनि जन्मभूमि स्वर्गभन्दा पनि बढी नै प्यारो हुन्छ, हामी हाम्रै अयोध्यामा जाउँ, त्यहीँ जाउँ भनेर रामले लक्ष्मणलाई बताएर लिएर आएका थिए, फर्केर आएका थिए। युद्ध जितिसकेपछि पनि लङ्कामा बसेका थिएनन्। त्यस्तो स्वर्गमय, त्यस्तो स्वर्गीय आनन्द हुनुपर्ने स्थानमा हामी कहाँ विरक्त भाव छ। बस्दाखेरि बिहान समाचार सुन्दा, पत्रिका पल्टाएर हेर्दा हरेक ठाउँमा बिग्रिएको बिग्रिएको सबै भत्किएको, घुसखोरी भयो अरे, भ्रष्टाचार भयो अरे, बाटामा हिँड्दा धुलो धुवाँ खल्ड्याङ खुल्डुङ, कुरा गर्दा ठुल्ठुला कुराहरू हामी सुन्छौँ, के के बनाउँछौँ भनेर सुन्छौँ। भर्खरै पनि हामीले त्यस्ता त्यस्ता कुराहरू सुनेका थियौँ। ओहो, उहाँ त फ्रान्समा त अथवा अमेरिकामा त स्मार्ट लाइसेन्स चल्दो रहेछ भनेर यहाँ पनि सुरु गरिदिइहाल्ने, आफ्नो स्थिति के छ त्यो विचार नगरिकन अनि त्यही कुरा दिन नसक्ने, ओहो उहाँ त यस्तो खालको नम्बर प्लेट चल्दा रहेछन् त्यो सुरु गरिदिइहाल्ने, त्यो फेरि कार्यान्वयन हुनलाई गाह्रो हुने। एउटा सामान्य कुरा, एउटा परिचय पत्र, सामान्यतया त्यो ब्याङ्कहरूले बनाउने एटिएम कार्ड हप्तै पछि दिन्छन् प्राइभेट सेक्टरले, तर देशले दिने, जनतालाई दिने विशेष किसिमको भनेर बताइन्छ। त्यस्ता चिजहरू सामान्य छाप्न नसक्ने अनि गफ गर्दा ठुल्ठुला गर्ने, होइन, सुनेका भरमा हावाधारी गफमा उडिने, अनि फेरि यहाँ समस्या हुने, अनि यहाँका युवा अनि यहाँका रोजगारीका लागि अनि यहाँका विद्यार्थी पढ्नका लागि बाहिर जानुपर्ने स्थिति, यस्तो स्थिति कहाली लाग्दो स्थिति। यी सामान्य एक दुईवटा उदाहरणहरू मात्रै पेश गरेका हौँ हामीले। यस्ता कैयौँ कुराहरूमा दोष छन्, धेरै हरेक क्षेत्रमा दोष छन्। ती सबै कुरामा सकार्नका लागि तन जाओस्, मन जाओस्, ध्यान जाओस्, राजनेताहरू केही गर्छु भन्ने व्यक्तिहरूका लागि विक्षिप्तता नआओस् भन्ने केही आग्रह राख्दै, अनुनय गर्दै, विनय गर्दै आजको चाणक्य नीतिले 2300 वर्ष पहिला भन्नुभएको कुरा चरितार्थ हुँदै गरेको कुरालाई केही कोट्याउन खोज्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिलेसम्म हाम्रो युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, छैन भने अब पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 हाम्रो मोबाइल नम्बर पनि यही नै हो, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि सँगसँगै आफ्नो आफन्तको चिना कुण्डली वास्तुहरू हेराउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।